नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा लोडसेडिङ हुँदा रमाउने जमात देखिएको बताए। नेपाल पूर्वाधार पत्रकार समाजद्वारा शुक्रबार आयोजित कार्यक्रममा घिसिङले लोडसेडिङ हुँदा रमाउने जमातले नै लोडसेडिङको हल्ला फैलाएको पनि बताए। अहिले लोडसेडिङ नभएर आयोजनामा आएको प्राविधिक कारण केही घण्टा जलविद्युत वितरणमा समस्या भएको उनको भनाइ छ। उनले माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोडसेडिङ समस्या समाधान हुने दावी गरे। उनले यस्तो व्यस्त समयमा केही मात्रै उद्योगको लाइन काटेको जिकिर गर्दै त्यो समयमा नागरिकलाई सहज बनाएको बताए। उद्योगीले सोही व्यस्त समयमै विद्युत काट्यो भनेर बखेडा झिकेको उनको भनाइ छ। तामाकोशी 10 दिनमा जोडिएपछि त्यो समस्या पनि हराउँछ उनले भने। नेपालको पूर्वाधार क्षेत्रमा ठूल्ठूला विकासका परियोजनामा काम भइरहेको उनको भनाइ छ। उनले जनतालाई लोडसेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युत रकम व्यवसायीले दिनुको विकल्प नभएको बताए। 2-4 घण्टा बिजुली कमायो भन्दैमा सिमेन्टको मूल्य बढाउन नपाइने उनको भनाइ छ। उनले 24 घण्टा लाइन दिँदा पनि 8 घण्टाभन्दा बढी उद्योग चल्ने अवस्था नभएको दावी गरे।
लोडसेडिङ हुँदाखेरि कति खुसी भएर चाहिँ खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। जनतालाई लोडसेडिङ बनाएर 20 घन्टा 22 घन्टा उद्योगमा जनतालाई लोडसेडिङ पारेर प्रयोग गरेको विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा। लोडसेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। 2-4 दिन समस्या हुँदाखेरि लोडसेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो जमातको हल्ला जुन हिसाबले जो लोडसेडिङ हुँदाखेरि जुन रमाउने जमातले यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोडसेडिङ हुँदैन। नियमन निकायहरूले सबैले हामीले लागिरहेका छौँ। यो विषयलाई क्वालिटी र यो चाहिँ सस्टेनेबिलिटीको विषयलाई चाहिँ हामीले गम्भीर रूपमा हेर्नुपर्ने विषय नै हो। वास्तवमा हामीसँग बजेटको समस्या छ, बजेट लिमिटेड बजेट छ, रिसोर्स लिमिटेड छ, धेरै पूर्वाधार बनाउनु छ। अर्थ मन्त्रालयबाट बजेट को हामीले धेरै एक्सपेक्टेसन गर्न पनि सकिँदैन र छुट्याइएको बजेट पनि प्राप्त हुन समस्या छ। यस्तो अवस्थामा राज्यले, अर्थ मन्त्रालयले वास्तवमा चाहिँ नेपालको बजेटको चाहिँ अप्टिमम युटिलाइजेसन कसरी गर्ने, कसरी बजेटको चाहिँ लिमिटेड रिसोर्सको अप्टिमम युटिलाइजेसन कसरी गर्नुपर्छ भनेर चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ वास्तविकता हो। आज हामीले कुन इन्फ्रास्ट्रक्चर, कुन पूर्वाधारलाई प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने विषय महत्त्वपूर्ण छ। त्यो भएको हुनाले प्राथमिकीकरण चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीसँग सबै पूर्वाधार बनाउनलाई बजेट नपुग्ला, तर प्रोडक्टिभ सेक्टर कुन चाहिँ हो, कुन पूर्वाधारले देशलाई सबभन्दा बढी चाहिँ फाइदा दिन्छ, प्रतिफल दिन्छ, त्यसमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले बजेटको चाहिँ वर्गीकरण, प्राथमिकीकरण गर्नुपर्नेमा मलाई त्यतातिर चाहिँ हरेक बजेटको जुन हामी ल्याउँछौँ, बजेट आउँछ, त्यतातिर ध्यान दिएको, त्यति ध्यान गएको जस्तो मलाई लाग्दैन। तर पूर्वाधार विकासमा हामी प्राथमिकीकरण गरौँ। र अब अहिले वास्तवमा भन्ने हो भने प्राइभेट सेक्टर, विद्युतको क्षेत्रमा कुरा गर्ने हो भने प्राइभेट सेक्टरको ठुलो योगदान विद्युत क्षेत्रमा आएको छ। र जलविद्युत उत्पादन मात्रै होइन, पूर्वाधारमा ठुलो योगदान प्राइभेट सेक्टरबाट भएको छ। नेपालको वास्तवमा भने 50औं वर्षमा पनि बाटो पुग्न नसक्ने ठाउँमा हाइड्रो पावर, प्राइभेट सेक्टरको हाइड्रो पावर, गभर्मेन्ट सेक्टरको हाइड्रो पावर जसले बनाएको छ त्यो ठाउँमा बाटो पुगेको छ। सबै सवारी साधन चल्ने हिसाबले बाटो पुर्याएको छ। यो सबभन्दा ठुलो कुरा हो। यो पूर्वाधारको हिसाबले, बाटोको हिसाबले पनि ठुलो कुरा हो। ट्रान्समिसन लाइन पुगेको छ, विद्युत पुगेको छ, अहिले वास्तवमा भन्यो भने दिउँसो हामीले प्लेनबाट हेऱ्यौँ भने धेरै ठाउँमा बाटै बाटो देखिन्छ, कच्ची बाटो भए पनि देखिन्छ। राति हिँड्नुभयो भने, राति प्लेनबाट हेर्नुभयो भने हरेक गाउँमा बत्ती बलेको छ। यो ठुलो पूर्वाधार हो। यो बत्ती र बाटो, बत्ती भएको हुनाले अहिले इन्टरनेट गाउँको कुनामा, कर्णालीको कुना एउटा गाउँमा बसेर, एउटा घरमा बसेर इन्टरनेट हेरेर बस्न सक्ने अवस्थामा भएको छ। यो ठुलो पूर्वाधार हो। बत्ती बिजुली पुगेको छ हरेक ठाउँमा, करिब करिब 99% ठाउँमा घरमा चाहिँ बत्ती पुगेको छ। हामी 100% पुर्याउनेतिर अगाडि बढेका छौँ। यो प्राइभेट सेक्टरको, नेपालको विद्युत क्षेत्रमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन र गभर्मेन्ट सेक्टरबाट भएको लगानी अझै पनि यसमा पुगेको छैन। ट्रान्समिसन लाइन पूर्वाधारको, यो नेपालको इनर्जी सेक्टरको पूर्वाधारमा सबभन्दा महत्त्वपूर्ण ट्रान्समिसन लाइन छ। अरबौँ रुपियाँ लाग्छ, खरबौँ रुपियाँको चाहिँ इन्भेस्टमेन्ट आवश्यक छ। 1 किलोमिटर 400 केभी लाइन बनाउनलाई 10 करोडदेखि 12 करोड रुपियाँ लाग्छ। हजारौँ किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्नेछ, सबस्टेसनहरू सयौँवटा बनाउनु पर्नेछ। यो फन्डिङ विदेशी लगानीको ले मात्रै चाहिँ पुगेको छैन। हामीले स्वदेशी लगानीलाई पनि त्यतातिर पनि मोबिलाइज गर्नुपर्नेछ। त्यही भएर प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइनतिर अगाडि बढाउनुपर्छ भनेर जुन हिसाबले अगाडि आएका छौँ, यसलाई यो महत्त्वपूर्ण स्टेप हो भन्ने लाग्छ। यति भन्दै म एक दुईवटा विषयमा अहिले भर्खरै पनि हाम्रो अध्यक्षज्यूले, निर्माण व्यवसायी सङ्घको अध्यक्षज्यूले भनिसक्नुभयो, लोड सेडिङको कारणले उद्योगहरूमा उद्योगीको प्रोडक्टिभिटीमा कम भयो, प्राइस पनि बढायो कि भन्ने कुरा आयो। यो म दुईटा कुरा गर्छु। नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ। लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि कति खुसी भएर चाहिँ खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। त्यो भएको हुनाले यो नेगेटिभिटीको एउटा ठुलो यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ यसमा। लोड सेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। अहिले त लोड सेडिङ छैन। हिजोको लोड सेडिङको बेलामा डिजेलै नचलाउँदा पनि मैले डिजेल चलायो भनेर जनतालाई लोड सेडिङ बनाएर 20 घन्टा 22 घन्टा उद्योगमा जनतालाई लोड सेडिङ पारेर प्रयोग गरेको विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा। र अहिले आएर प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोड सेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो जमातको हल्ला जुन हिसाबले जो लोड सेडिङ हुँदाखेरि जुन रमाउने जमातले यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोड सेडिङ हुँदैन, लोड सेडिङ भएको छैन। यो अहिलेको केही समयको प्राविधिक समस्या हो। पटक पटक भनिरहेका छौँ। हिजोको अस्तिको चाहिँ त्यत्रो बाढीले तामाकोसी 456 मेगावाटको तामाकोसी ड्यामेज गरेको छ, बनाउँदैछौँ। त्यो बनाउनलाई सबैको सहयोग चाहिँदैन, त्यतातिर चाहिँ खट्नुपर्ने होइन हामी सबै। अनि कालीगण्डकी प्रोजेक्टको एउटा युनिट बन्द छ, कालीगण्डकीको एउटा जेनेरेटरमा समस्या आयो, अहिले बन्द छ, मर्मतमा छ। गर्दाखेरि 500 मेगावाटको पिकिङ पावर प्लान्टहरू अहिले बन्द छ। त्यति गर्दा पनि हामीले लोड सेडिङ हुन दिएका छैनौँ। बेलुकाको पिक समयमा केही समय र बिहानको थोरै पिक समयमा